बेला विशेष गरिकन नेपालमा जेन्जी आन्दोलन, युवा सङ्घ नेपाल लगायत विभिन्न जुन आन्दोलनहरू भइराखेका छन् र जहाँ चाहिँ एक समूहले अर्को समूहलाई चाहिँ कुट्ने, पिट्ने, रक्तपात गर्ने जस्ता कार्यहरू भइराखेका छन्। त्यसै गरिकन हामीले योभन्दा अगाडिका दिनहरूमा चाहिँ तपाईँको सशस्त्र जनयुद्ध, माओवादीको 10 वर्षे जनयुद्धलाई पनि हामीले हेऱ्यौँ, देख्यौँ। अनि त्यसपछि आएर 62-63 सालको जनआन्दोलन पनि हामीले देख्यौँ, जहाँ धेरै मानिसहरूले चाहिँ मर्नु परेको थियो। 17,000 व्यक्तिहरूको मृत्यु भएको भन्ने खबर हामीले सुनिराखेका थियौँ। त्यसै गरिकन 65-63मा पनि त्यत्तिकै मानिसहरूको मृत्यु भयो। अझै पनि उहाँहरू कतिजना घाइते अवस्थामा हुनुहुन्छन् भने जेन्जी आन्दोलनको कुरा गर्ने हो भने पनि 60-70 जना मानिसहरूको चाहिँ मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। र फेरि पनि अहिले यो किसिमको जनआन्दोलन भइराखेको छ। यो कुराले के साँच्चै नै मानिसले खोजेको शान्ति आउन सक्छ? के साँच्चै नै अब एउटा देश शान्ति हुनको लागि चाहिँ आन्दोलनै गर्नुपर्ने हो? आज यो विषयमा तपाईँ र म कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई जय मसीह। र विशेष गरिकन आजको दिनमा चाहिँ यहाँहरूसँग म मानिसले शान्तिको लागि गरेको रक्तपात त्यसको कुनै अर्थ हुँदैन है। किन भन्दाखेरि जुन रगत मानिसले बगाइएको छ त्यो रगतमा शान्ति छैन है। त्यो रगतमा शान्ति नभएकै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट मानिसलाई चाहिने शान्ति दिनको लागि, क्षमा दिनको लागि र पाप र अधर्मबाट मानिसलाई छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट कलभरीको क्रुसमा मर्नुभयो। आज जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछन् ती मानिसहरूमा अटोमेटिकली के आउँछ त? परमेश्वरको शान्ति आउँछ। त्यो मान्छे शान्तिमा बस्न सिक्छन्। येशू ख्रीष्ट यो संसारमा हुँदै गर्दाखेरि उहाँले के के कुराहरू सिकाउनु भयो आज तपाईँ हामीले सिक्नु जरुरी छ। एक समयमा के भएको थियो भन्दा येशू ख्रीष्टलाई पक्रनको लागि मानिसहरू, धर्मगुरुहरू लगायत विभिन्न मानिसहरू आएका थिए। अनि त्यही समयमा चाहिँ येशूको चेलाले तरबार निकाल्दछन् र तरबारले चाहिँ येशू ख्रीष्टलाई पक्रन आएका व्यक्तिको कान काटिदिएको हुन्छ। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ त्यसपछि मत्ती 26:52 पदमा तपाईँले त्यो खण्डलाई हेर्नुभयो भने, सुन्नुभयो भने तपाईँ आश्चर्यमा पर्नुहुन्छ, तपाईँ अचम्ममा पर्नुहुन्छ। जब आफूलाई पक्रन आएको व्यक्तिहरूको विरुद्धमा आफ्ना चेलाहरूले कदम उठाउँदै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरबार म्यानमा हाल, किनभने तरबार लिने सबै तरबारले नै नष्ट हुनेछन्। यो वचनलाई तपाईँले गहिरिएर, हामीले गहिरिएर हेऱ्यौँ भने, बुझ्ने प्रयास गऱ्यौँ भने यहाँनिर यति गहिरो कुरा छ। आज तपाईँ र म कसैले मेरो विरुद्धमा केही नराम्रो गर्दैछन् भने तुरुन्तै मैले त्यसको प्रत्युत्तर दिइहाल्नुपर्ने, प्रतिक्रिया दिइहाल्नुपर्ने, उसको विरुद्धमा म गइहाल्नुपर्ने, त्यसले मलाई पिट्ने। येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि, तिम्रो एक गालामा कसैले चट्काउँछ भने अर्को गाला पनि थापिदियो। भन्नुको अर्थ के हो भने तिमी शान्तिमा बस्नुपर्छ, तिमी शान्तिमा बस्नुपर्छ। तपाईँ र म आज येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिलाई विचार गरौँ न। आज येशू ख्रीष्टलाई विश्वास, तपाईँ र म हिजो कस्ता थियौँ त्यो कुरा छोडिदिउँ, तर तपाईँ र म आजको दिनमा येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि, येशू ख्रीष्टमा आइसकेपछि हामी नयाँ सृष्टि हुन्छौँ, नयाँ सृष्टि हामी भएका छौँ। तपाईँ र म नयाँ भएका छौँ, तपाईँ र म नयाँ भएका व्यक्तिहरू हौँ, येशूको रगतले धोएका व्यक्तिहरू हौँ। आज कोही पनि व्यक्ति, चाहे त्यो व्यक्ति फटा नै नहोस्, किन नहोस्, त्यो व्यक्ति चोरी गर्ने व्यक्ति नै चोर नै किन नहोस्, त्यो व्यक्ति हत्यारा नै किन नहोस्, त्यो व्यक्ति एकदमै खतरनाक गुन्डा नै किन नहोस्, तर त्यो व्यक्ति येशू ख्रीष्टमा आइसकेपछि सुध्रिन्छ। हालेलुया, सुध्रिन्छ, किनभने उसले येशूको प्रेमलाई बुझ्न थाल्दछ। जब पनि कोही व्यक्ति येशूमा आइसकेपछि कसरी सुध्रिन्छ त? कसरी सुध्रिन्छ भन्दाखेरि पहिलो नम्बरमा उसले येशूको क्षमालाई बुझ्न थाल्छ। हेर्नुहोस्, येशू ख्रीष्टले जस्तो सुकै पाप गर्ने व्यक्तिलाई पनि क्षमा गर्न सक्नुहुन्छ। अनि उसले बुझ्न थाल्छ कि म जस्तो अयोग्य व्यक्तिलाई, म जस्तो तुच्छ व्यक्तिलाई पनि प्रेम गर्ने येशू ख्रीष्ट हुनुहुँदो रहेछ। उसले त्यो कुरा बुझ्न थाल्छ अनि बिस्तारै बिस्तारै उसको जीवनमा त्यो परिवर्तन आउन थाल्छ। येशू ख्रीष्टले सिकाउनु भएको वचनहरूले उसको जीवनमा काम गर्न थाल्छ र त्यो व्यक्ति बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ। यहाँनिर मैले तपाईँ किन यो कुरा भनिराखेको छु भन्दाखेरि आजको दिनमा हामीले हाम्रो देश लगायत अन्य ठाउँहरूमा पनि हामी देख्छौँ भने कसैले पनि त्यो व्यक्तिको विरुद्धमा कुनै पनि नराम्रो काम गर्दैछ भने छिट्टै नै झट्टै नै हैन त्यसको चाहिँ प्रतिक्रियामा त्यसको विरुद्धमा उत्रिहाल्ने मानिसको बानी हुन्छ। तर परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउनुहुन्छ। खासमा त यहाँ येशू ख्रीष्टलाई पक्रनको लागि हैन, येशू ख्रीष्टको हत्या गर्नको लागि उनीहरू आएका थिए। येशू ख्रीष्टले त्यो समयमा आफ्नो बचाउको लागि हैन त्यो तरबार थुतेका चाहिँ आफ्नो चेलालाई उहाँले त तिमीले ठिक गर्यौ भन्न सक्नुहुन्थ्यो, तिमीले मेरो लागि हैन, तिमीले मेरो लागि असल गर्यौ भनेर भन्न सक्नुहुन्थ्यो, स्याबास भनेर उसलाई भन्न सक्नुहुन्थ्यो येशू ख्रीष्टले। तर येशू ख्रीष्टले के भन्नुभयो? तिम्रो तरबार म्यानमा हाल, म रक्तपात गर्नलाई आएको होइन, म कसैको खराबी गर्नलाई आएको होइन, तर खराबी गर्ने मानिसहरूलाई बदलाउन आएको हुँ। है, यहाँनिर के भनेको छ? तरबारले नै सबै तरबारले नष्ट हुनेछन्। आजको दिनमा तपाईँले देख्नुभयो हेर्नुभयो भने आज त्यस्ता झगडा लडाइँ र झगडा गर्ने, तरबार चलाउने, विभिन्न बन्दुक चलाउने, विभिन्न चक्कु चलाउने त्यस्ता त्यस्ता मानिसहरू त्यस्तै भएर नै खत्तम भइराखेका छन्। भनिसकेपछि आज तपाईँ र मैले बुझ्नु के जरुरी छ भन्दाखेरि मानिसहरूले ल्याएको शान्ति, त्यो रगत बगाइकन ल्याएको शान्ति कहिले पनि तपाईँ र मेरो लागि हुन सक्दैन है, कहिले पनि हुन सक्दैन। तर त्यो शान्ति ल्याउनको लागि प्रभु येशू ख्रीष्टले त्यो रगत बगाइसक्नु भएको छ। हामी सबैजनाले विचार गरौँ न, हामी कल्पना गरौँ न, यदि हामी सबैजनाले साँच्चै नै परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको वचनलाई आदर गर्ने अनि परमेश्वरको वचन अनुसार तपाईँ र म जिउने हो भने यो सारा संसार कति राम्रो हुन्थ्यो। तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ कि ती मानिसहरू जसले आज तरबार चलाइराखेका छन्, लडाइँ र झगडा गरिराखेका छन्, मारकाट गरिराखेका छन्, तेरो र मेरो भनिराखेका छन्, ती मानिसहरू सुध्रिनु जरुरी छ। त्यसको लागि तपाईँ र म खडा हुनु जरुरी छ। प्रार्थनामा बस्नको लागि प्रभु यी मानिसहरूको हृदयलाई बदलाइदिनुहोस्। आज तपाईँ र मैले चाहिँ प्रार्थना गर्न जरुरी छ ती मानिसहरूको लागि। जब प्रभु येशू ख्रीष्टले भन्नुभयो कि तिम्रो तरबार तिम्रो म्यानमा हाल, प्रभु येशू ख्रीष्टले आफ्नो प्रेम त्यहाँनिर देखाउनु भयो। येशू ख्रीष्टले आफ्नो खराबी गर्नेहरूलाई पनि भलाइले जित्नुभयो। रोमी 12:17 र 18 पदमा यसरी हामी पाउँछौँ, यस कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सबैसँग सकेसम्म शान्तिमा बस भनेर प्रभुको वचनले हामीलाई भन्दछ। कसैलाई पनि खराबीको सट्टामा खराबी गर्ने होइन। यदि तपाईँ र मैले खराबीको सट्टामा मैले खराबी गर्दैछु भने म विश्वासी भएको, मैले प्रार्थना गरेको, म चर्चमा गएको, मैले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चिनेको के फाइदा भयो? यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आज खराबीको सट्टामा खराबी होइन, तर उसको लागि प्रार्थना गर्नुपर्छ, भलाइ सोच्नुपर्छ, शान्तिमा रहन सक्नुपर्छ। आमेन।
रिस उठ्छ, मान्छे हो, तर तपाईँ र मैले परमेश्वरको वचनलाई याद गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। याकुब 3:16 र 17 पदमा, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। हेर्नुहोस् है, स्वार्थपूर्ण अभिलाषा जहाँ हुन्छ नि त्यहाँनिर चाहिँ भाँडभैलो। आज तपाईँले दलहरूलाई हेर्नुभयो भने त्यहाँ भाँडभैलो छ, मानिस मानिसमा भाँडभैलो छ, अशान्ति छ, हर कुराहरू त्यहाँनिर चाहिँ बिग्रिएको अवस्था छ। किन? किन भन्दाखेरि स्वार्थ छ। के को स्वार्थ? पदको स्वार्थ, कुर्सीको स्वार्थ। त्यही स्वार्थकै कारणले गर्दाखेरि आज असल होइन खराब भएर गइराखेका छन्। तर तपाईँ र म त्यो कुराहरूको लागि प्रार्थना गर्नको लागि खडा हुनुपर्छ। 17 पदले भन्छ, याकुब 3:17, जुन कुरा बुद्धि जुन तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पश्चाताप रहित र कपट रहित हुन्छ भनेर भनिएको छ। स्वर्गबाट परमेश्वरको जब त्यो बुद्धि र त्यो ज्ञान आउँछ नि मानिसमा, हैन, असल कुराहरूले भरिन थाल्दछौँ। आज तपाईँ र म चाहिँ परमेश्वरसँग त्यो कुरालाई चाहिँ माग्नु पर्दछ, प्रभुसँग प्रार्थना गर्नुपर्दछ है। र ती मानिसहरूको जीवनमा जुन किसिमको उनीहरूले कार्यहरू गरिराखेका छन् ती कुरा चाहिँ बदलिएर गई जाउन् भनिकन चाहिँ तपाईँ र मेरो प्रार्थना गर्नु जरुरी छ। तपाईँ र मलाई यो संसारमा प्रभुले किन राख्नुभयो भन्दाखेरि आज बिग्रेको अवस्थाहरूलाई सुधार्नको लागि। हालेलुया। त्यो मात्र प्रभुले गर्न सक्नुहुन्छ। त्यो ठाउँहरूमा प्रभुको उपस्थिति होस् भनेर, त्यो व्यक्तिहरूको हृदयमा प्रभुको उपस्थिति होस् भनेर, त्यो ठाउँहरू जहाँ चाहिँ आजको दिनमा अशान्ति, लडाइँ र झगडा भइरहेका छन्, त्यो ठाउँमा मत्ती 26:52 येशू ख्रीष्टले बोल्नुभएको वचनहरू त्यो ठाउँहरूमा पुग्न सकोस् भनेर तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। हुन्छ, यो समयमा तपाईँले सुन्नुभएको वचनद्वारा तपाईँ आशिषित हुनुभयो भन्ने कुरालाई आशा र विश्वास गर्दै अहिलेको लागि म छुट्न चाहन्छु। यदि तपाईँको कुनै पनि प्रतिक्रियाहरू छन् भने, तपाईँको कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँले एकदमै हृदयबाट नै तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि कुनै पनि प्रार्थनाको विषयहरू छन् भने पनि तपाईँले याद गर्न सक्नुहुन्छ। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य पनि तपाईँले गरिदिनु होला भन्दै यहाँहरू सबैजनाबाट छुट्न चाहन्छु। जय मसीह।